हो my God, यो हो नि त नयाँ तरिका स्टाइल। यो ड्रेनलाई कस्तो मजाले डाइभर्ट गरेर पल्लोपट्टि लगिएछ, यहाँबाट पारिपट्टि लगियो र यहाँले तिरपाल टाँगिँदैछ र तिरपालले यसरी छेकिएको छ दर्शक महानुभाव। यहाँनिर ड्रेन यहाँले देखिरहनु भएको छ र जहाँ ड्रेन ढलाइ भइसकेको छ, अब यसलाई चाहिँ छेउछेउमा उठाउन मात्रै बाँकी रहेको छ। यतिखेर यत्रो ठुलो पानी रहेछ यहाँ, यहाँले देखिरहनु भएको छ ऐश्वर्य मार्गको पछिल्लो अवस्थालाई यतातिरको यो ड्रेनलाई डाइभर्ट गरेर यतातिर लगाइएको छ। यो लगाएपछि चाहिँ यहाँनिरको जुन पुरेको ठाउँहरू पनि बचेको रहेछ। अत्यन्त गजब लाग्यो मलाई यहाँ, यतातिर भत्किएको छ।
तपाईँको अब पानी यत्तिकै हो, अब सिमेन्टेडको काम गर्न नसके पनि यो फर्मा र डन्डीको काम चाहिँ यसरी यो तिर्पल लगाएर चाहिँ अब गरौँ भनेर, काम चाहिँ नरोकौँ भनेर मैले यो योजना।
हजुर हजुर, कतिजना हुनुहुन्छ यहाँहरू अहिले?
हजुर, अहिले यहाँ हामी 10-12 जना छौँ।
कतिजना हुनुहुन्छ? तहस नहस भएको ऐश्वर्य मार्गको अवस्था। यो चाहिँ यता तल चाहिँ बाढी खोला बगरै भइसकेको रहेछ। म यहाँलाई त्यतातिर लिएर जाँदैछु जहाँ चाहिँ ड्रेनमा पानी बगेको छ। ड्रेनदेखि बाहिरपट्टि गएपछि चाहिँ के छ त अवस्था, म यहाँहरूलाई देखाउनेछु। र कस्तो हो भने यो ड्रेन यसरी भत्किदियो क्या। यो चाहिँ खासमा चाहिँ के भइदियो भन्दा तपाईँको चाहिँ अस्ति चाहिँ जहाँ चाहिँ जुन मासतिर जुन ड्रेन बन्दै गरेको ठाउँ छ, त्यो ड्रेन बनेको ठाउँको जग्गा जोगाउने हुँदाखेरि सडकमा पानी बगाउँदाको परिणाम हो यो दर्शक महानुभाव। बुनेका रडहरू यहाँभित्र राखिएको रहेछ। अब यसलाई ठ्याक्कै यु बनाएर जसरी पानी परिरहेको बेलामा पनि काम गर्ने गरी चाहिँ उहाँहरू लागिरहनु भएको छ।
घाम पानीले छेक्दैन, आँधी हुरीले रोक्दैन भनेर हाम्रो मेयर साहबको श्लोक होइन, गीत जस्तै यहाँ हामीलाई अहिले रोकेको छैन होइन।
गीत छ नि है?
अब हामीले चाहिँ तिर्पल किनेर ल्याएर होइन, खोजेर ल्याएर चाहिँ हामीले अब मान्छे जुटेर यसलाई चाहिँ निरन्तर पानी भए पनि यो तिर्पल मुनि बसेर यो फर्माको काम, डन्डीको काम चाहिँ गर्नुपर्छ भनेर बिहानैदेखि नै मैले कामदारहरू चाहिँ अब जमघट गराएर चाहिँ यो सुरु भइराखेको छ, यो रोकिएको छैन।
त्यस्तो। हजुर
अनि 5-6 जनाले बोक्छ, उता घान लाउने मान्छे गर्दाखेरि हाम्रो 10-15 जनाको टिमले चाहिँ दिनमा लगभग 10-12 मिटर चाहिँ दुई पाटै होइन, छेउ पनि भित्ता पनि दुई पाटै 10-12 मिटर दिनमा गरिन्छ भनेपछि लगभग हामीले यो रड बाँधिसकेर फर्मा ठोकेपछि नि हामीले ढलानको लागि 3 दिन फर्मासहित नै हामीले 3 दिनमा चाहिँ यो सक्छौँ डन्डी बाँधिसकेपछि।
हजुर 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 29 मिटर।
हजुर,
मेयर आएर वडाध्यक्ष आएर मरिहत्ते गरेर चाहिँ यहाँ हेरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ, कहिले बेल्चा चलाउनुहुन्छ, कहिले के गरिरहनुहुन्छ। धरानका राजनीतिक दलहरू कहिले आए तपाईँले यत्रो दिन काम गर्दा?
अह अहिलेसम्म कोही आएन, सांसद पनि आएन।
कोही आएन। सांसद आए? विजय राईलाई तपाईँले कल गर्नुभयो, उहाँ एकचोटि हेर्न आउनुभयो,
हजुर हजुर, त्यही हेर्न आएपछि अनि उहाँहरू भिजिट गरेपछि तपाईँहरूले भिजिट गरेर जानुभयो, खोइ त्यसको केही पनि निचोड आएन त, त्यसको केही निष्कर्ष आएन त माननीयज्यू भनेर मैले
पछि फोन गर्दा प्रक्रियाको कुरा गर्नुभयो।
फोन गर्दा प्रक्रियामा जानुपर्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज निरन्तरको यो झरी छ पछिल्लो समय धरानमा चाहिँ एउटा यो केही दिनदेखि यो 3 दिन भइसक्यो आज निरन्तर झरी छ। यो झरीको बावजुद म रिपोर्टिङ गर्ने क्रममा आज फेरि तपाईँलाई अपडेट दिनका लागि ऐश्वर्य मार्ग आइपुगेको छु, धरान 11 को ऐश्वर्य मार्ग, जहाँ एकजना विद्यार्थीको मृत्यु भएको थियो ट्रेनमा पुगेर र बाटो तहस नहस। त्यो बाटो यतिखेर चाहिँ कसरी बनिरहेको छ, यो पानी अहिले श्रमदानबाट बनेको यो जुन यहाँले देखिरहनु भएको छ यो बाटो यहाँ पनि खोला जस्तै भएको थियो अस्ति, र खोला जस्तो भएको यो बाटोलाई चाहिँ तपाईँको चाहिँ श्रमदानबाट र धरान उपमहानगरपालिकाको डोजर र जेसिबी सबै प्रयोग गरेर चाहिँ यो अवस्थामा ल्याइएको छ। र यहाँ तलतिर ड्रेन भत्किएको थियो र ड्रेन चाहिँ धमाधम चाहिँ ढलाइ भइरहेको थियो। जब ढलाइ सुरु भयो त्यस पछाडि चाहिँ यहाँनिर पानी पर्न थालेको थियो र अहिले चाहिँ त्यहाँ के छ त अवस्था ड्रेनको भनेर म यहाँ जानकारी दिनका लागि उपस्थित भएको छु। यहाँ देखिरहनु भएको छ यहाँनिर यो उहाँहरू रड धमाधम गर्दै हुनुहुन्छ, ड्रेनभित्रै बसेर सायद काम गर्दै हुनुहुन्छ। यो ड्रेनकै लागि रड हो, पानीले त खत्तम बनायो, क्षति गर्यो कि गरेन है? ओहो, यसरी उहाँहरू खटिरहनु भएको छ। म यता लिएर जाँदैछु दर्शक महानुभाव, जहाँ चाहिँ ड्रेन बन्दैछ अथवा ड्रेन बनाइँदैछ त्यो ठाउँमा हुन त अब 2-3 दिनदेखि निरन्तर झरी परिरहेको छ। यो झरीले गर्दाखेरि चाहिँ अहिले ऐश्वर्य मार्गको यो ठाउँमा जहाँ तिरपाल टाँगेको छ, तिरपाल टाँगेरै भए पनि चाहिँ ड्रेनलाई, ओहो my God, यो हो नि त नयाँ तरिका स्टाइल। यो ड्रेनलाई कस्तो मजाले डाइभर्ट गरेर पल्लोपट्टि लगिएछ, यहाँबाट पारिपट्टि लगियो र यहाँले तिरपाल टाँगिँदैछ र तिरपालले यसरी छेकिएको छ दर्शक महानुभाव। यहाँनिर ड्रेन यहाँले देखिरहनु भएको छ र जहाँ ड्रेन ढलाइ भइसकेको छ, अब यसलाई चाहिँ छेउछेउमा उठाउनु मात्रै बाँकी रहेको छ। यतिखेर यत्रो ठुलो पानी रहेछ यहाँ, यहाँले देखिरहनु भएको छ ऐश्वर्य मार्गको पछिल्लो अवस्था र ड्रेन बनिरहेको छ। उहाँहरूले तिरपाल टाँगिरहनु भएको छ, उठाइरहनु भएको छ। अझै तिरपालै टाँगेर पनि चाहिँ उहाँले काम गर्ने तयारी गर्दै हुनुहुन्छ होला सायद मलाई लाग्छ। र यहाँनिरबाट ड्रेन भत्किएको कारण पनि मैले यहाँलाई भनेको थिएँ र जुन चाहिँ उयो टहरा देखिएको एउटा देखिएको छ त्यो जग्गावालाले चाहिँ ड्रेन चाहिँ भत्काएर खोलामा लगाए, बाटोमा लगाएपछि चाहिँ यो यस्तो भएको रहेछ। जुन चाहिँ यो यहाँको स्थानीयसँग मैले कुराकानी गरेको थिएँ र यसले एउटा यो ठाउँलाई नै खोला बनाइदियो, बाटोलाई नै खोला बनाइदियो। यतिखेर हेर्नुहोस् त यत्रो पानी आइरहेको छ निरन्तर बगेर। ऐश्वर्य मार्गको यो पछिल्लो अवस्था साह्रै चाहिँ डरलाग्दो अवस्थामा छ पानी। यो चाहिँ छिनमा यो सर्दोभन्दा ठुलो खोला जस्तो आउँदो रहेछ। मासतिर शिरतिर पानी, धरानको सिरानतिर पानी पऱ्यो भने पनि यहाँनिर चाहिँ बाढी आइहाल्ने र यतिखेर पानीले रोज्दै हाम्रो टिकाजीहरू यसरी काम गरिरहनु भएको छ, यहाँले देखिरहनु भएको छ। र यो उहाँले चाहिँ ड्रेन लगाएर पनि काम सक्ने तरिकाले नै काम गरिरहनु भएको छ। र मनसुन बाहिरिने बेला भएको छ, तर मनसुन चाहिँ फेरि उत्पात रूपमा चाहिँ अहिले मनसुनी सुरु भएको छ। जुन चाहिँ यहाँ देखाउँ यहाँलाई, यतातिरको यो ड्रेनलाई डाइभर्ट गरेर यतातिर लगाइएको छ। यो लगाएपछि चाहिँ यहाँनिरको जुन पुरेको ठाउँहरू पनि बचेको रहेछ। अत्यन्त गजब लाग्यो मलाई यहाँ, यतातिर भत्किएको छ। म तपाईँलाई त्यो ड्रेनै ड्रेन पनि लिएर जानेछु अलिक तलसम्मै। र सासानो बालबालिकाले त बगाउने गरी नै छ अहिले पनि खोला। ओहो ल हेर्नुहोस् त, यहाँ यस्तो झरीमा यस्तो पानी परिरहेको बेला पनि उहाँहरूले यसरी काम गरिरहनु भएको छ। यो अत्यन्त सराहनीय कुरा नै भन्नुपर्छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। ल यो ठाउँमा यस्तो ठुलो बाढी आयो, जुन चाहिँ यहाँको यो ड्रेन यो भत्काएर यहाँदेखि माथिको सबै भत्किएको छ र यसलाई अहिले बनाउनका लागि उहाँहरूले यसरी तिरपाल टाँग्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। यो तिरपाल टाँगेर भए पनि चाहिँ भित्र रड राख्ने गरी काम गर्दै हुनुहुन्छ उहाँहरू। यो यहाँलाई नजिकै लिएर देखाइरहेको छु, पानी झन् झन् बढिरहेको छ अहिले। उहाँहरू यसको पानीको प्रवाह नगरिकन उहाँहरू रुझेर भए पनि चाहिँ यसरी काम गरिरहनु भएको छ। ऐश्वर्य मार्गको यो हालत छ दर्शक महानुभाव। यतिखेर टेको लाउनु पर्ने रहेछ यहाँ। तिरपाल ल्याएर यसरी उहाँले गरिरहनु भएको छ। निकै ठुलै छ अहिले पनि ऐश्वर्य मार्गको यो ड्रेनको पानी। यहाँ त देखिरहनु भएको छ यत्रो ठुलो पानी बगिरहेको छ। यो पानी चाहिँ सडकमा बग्दाखेरि र सडक एउटा पनि नरहने गरी बगेको हो। म यहाँलाई अलिकति यहाँ उहाँहरू काम गरिरहनु भएको छ, म अलिक तल लगेर यहाँलाई जानकारी दिनेछु त्यहाँको अवस्था के रहेछ। यहाँ चाहिँ अहिले ड्रेनमा चढाइएको छ पानी र यहाँभित्र यसरी चाहिँ गजबले काम भइरहेको छ। यहाँ तिरपाल टाँगेर भइरहेको छ, तर तिरपालले अब टिकाजी अब निकै काम, नमस्कार नमस्कार, निकै भयो होइन त अब यो?
हजुर हजुर नमस्कार। हजुर हजुर, अब यो तपाईँको अब पानी यत्तिकै हो, अब सिमेन्टेडको काम गर्न नसके पनि यो फर्मा र डन्डीको काम चाहिँ यसरी यो तिर्पल लगाएर चाहिँ अब गरौँ भनेर, काम चाहिँ नरोकौँ भनेर मैले यो योजना गरेको।
हजुर हजुर, कतिजना हुनुहुन्छ यहाँहरू अहिले?
हजुर अहिले यहाँ हामी 10-12 जना छौँ,
कतिजना हुनुहुन्छ? 10-12 जनालाई हम्मे हम्मे परिरहेछ।
हम्मे हम्मे परिरहेको छ।
हस्, तपाईँसँग म एकछिनमा।
अब फेरि यस्तो छ, धेरैजना काम पनि छैन यहाँ होइन। अब यो त स्कुलको काम हो, अब धेरैजना मान्छे थुपारेर पनि काम छैन।
हजुर हजुर
अब कसैले रड काट्नेले काट्छ, अब रड बङ्गाउनेले बुन्नेले बुन्छ, बान्नेले बाँध्छ। अनि अब फर्मा रेडी गरिसकेको छ, काठहरू ठोकठाक गरेर।
हजुर,
अनि त्यस्तै छ अहिले त।
म तपाईँसँग फेरि कुरा गर्छु, म यहाँ तलतिर एकछिन देखाउँछु है त।
ए हस्।
हस्। दर्शक महानुभाव, यो टनेलभित्र जस्तै अनुभूत हुने गरी भित्र पसेको थिएँ म र यहाँ निस्किँदैछु म अहिले। यहाँ देखिरहनु भएको छ यो नै हो ड्रेन भत्किएको र यो ड्रेन भत्किएपछि तपाईँको चाहिँ बिजोगै बनायो र खोला सडकमा बगेपछि चाहिँ एउटा ठुलो समस्या सिर्जना भयो र यो क्रममा म यहाँलाई ऐश्वर्य मार्गको तल्लोपट्टि लिएर जाँदैछु। अब भने म यहाँहरूलाई यो ड्रेनलाई मजाले डाइभर्ट गरिएको दृश्य देखाएँ। यहाँ हेर्नुहोस् है, यो माथिबाट पल्लोपट्टिबाट आएको ड्रेनको पानी यतातिर तर्काएर यसरी लगाइयो र यहाँ अहिले मजाले बगिरहेको छ, यतातिर यत्रो पानी गइरहेको छ। यो कसरी तलतिर को अवस्था के छ भन्ने बारेमा जानकारी दिन म लिएर जाँदैछु र त्यस पछाडि म टिकाजीसँग कुरा गर्नेछु। यहाँले देखिरहनु भएको छ यो तहस नहस भएको ऐश्वर्य मार्गको अवस्था। यो चाहिँ यता तल चाहिँ बाढी खोला बगरै भइसकेको रहेछ। म यहाँलाई त्यतातिर लिएर जाँदैछु जहाँ चाहिँ ड्रेनमा पानी बगेको छ। ड्रेनदेखि बाहिरपट्टि गएपछि के छ त अवस्था म यहाँहरूलाई देखाउनेछु। र यो चेक ड्यामले धेरै काम गरेको रहेछ। यहाँ यति अग्लो पुरिएको छ यहाँनिर, यो धेरै गहिरो, मान्छे उक्लिनु नसक्ने गरी गहिरो थियो। यो चाहिँ अहिले यस्तो बनाइएको छ, यहाँ उक्लिन सकिने गरी भएको छ भने यो तल्लोपट्टिको चेक ड्याम, यो चेक ड्याम भन्दा पनि यो चाहिँ बिजुलीको पोललाई चाहिँ यसरी सपोर्ट गरिएको रहेछ। यहाँ देखिरहनु भएको छ टक्कसँग यो चेक ड्यामसँगै यहाँनिर चाहिँ ग्याबिन लगाएपछि यसले गर्दा चाहिँ बिजुलीको पोल अडिएको छ, थ्री फेस लाइन रहेछ। र यतातिर हेर्नुहोस् है, यो ड्रेनमा कसरी पानी बग्दो रहेछ, कसरी जाँदो रहेछ भन्ने कुरो यहाँ देख्नुहुन्छ। यहाँ ल हेर्नुहोस्, यो ड्रेनमा यति स्पिड पानी बगिरहेको छ र यहाँनिर भत्किएको छ यो। सम्भवतः यो मलाई लाग्छ अब अध्यक्षज्यूसँग मैले भेटेको छुइनँ है, यो चाहिँ हस्तान्तरण नै नगरिएको हो भन्ने खालका कुराहरू पनि आइरहेको छ। हस्तान्तरण नगरिकन चाहिँ आज यसरी भत्कियो ड्रेन भन्ने कुराहरू पनि आइरहेका छन्। प्रदेश सरकारबाट बनेको र यसरी यो ड्रेनमा यति ठुलो पानी मजाले चाहिँ बग्दो रहेछ। तर कस्तो हो भने यो ड्रेन यसरी भत्किदियो क्या। यो चाहिँ खासमा चाहिँ के भइदियो भन्दा तपाईँको चाहिँ अस्ति चाहिँ जहाँ चाहिँ जुन मासतिर जुन ड्रेन बन्दै गरेको ठाउँ छ, त्यो ड्रेन बनेको ठाउँको जग्गा जोगाउने हुँदाखेरि सडकमा पानी बगाउँदाको परिणाम हो यो दर्शक महानुभाव। आफ्नो जग्गा जोगाएर सडकमा पानी बगाउने क्रममा चाहिँ यो ड्रेन यसरी यतातिर पनि सडक मुनि कोत्रियो अथवा मुनि चाहिँ समस्या के भयो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हेर्नुहोस् है दर्शक महानुभाव, म यहाँ उभिरहेको छु, मलाई पनि डर लागिरहेको छ। यहाँ माथि मुनिबाट यो एक प्रकारले चाहिँ यो ड्रेन चाहिँ झन्डै झन्डै भाँचिसकेको जस्तो छ, मुनि कोट्याइसकेको अवस्था छ र यहाँले देखिरहनु भएको छ। त्यसरी चाहिँ एउटा बगेर आएको र यहाँ हेर्नु न के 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 केहरू यसरी फालिँदो रहेछ, सानो सानो बेबी डलहरू पनि छन् है। यो चाहिँ कस्तो हो भने अलिकति हामी जनतामा पनि चाहिँ सचेतना अथवा चेतनाको चाहिँ कहिले होला भन्ने कुरा हो। आफ्नो घरको फोहोर मैला ड्रेनमा फालिदिने गर्नाले पनि चाहिँ यो ड्रेन चाहिँ अथवा जाम हुन्छ र त्यस पछाडि सडकमा पानी निस्किने गर्छ। यहाँले देखिरहनु भएको दृश्य पनि यही हो। र यहाँ अहिले म चाहिँ निकै तल आइपुगेँ। यो ऐश्वर्य मार्गको पुछार पुछारतिर झन्डै यो रेलवे अथवा साकेला जाने पेर्सो जाने बाटोको छेउ रहेछ यो, मैले बुझेअनुसार चाहिँ। र अहिले यहाँ देखिरहनु भएको छ यो अत्यन्त जोखिमपूर्ण यहाँ बाटोमै यो सडकहरू, यो सडक चाहिँ खोला खरे जस्तै बगिरहेछ। यो पल्लोपट्टि एडिबीको खानेपानी अथवा एडिबीको खानेपानी अहिलेको वर्तमान खानेपानीको पाइपलाइन हो, त्यसलाई पनि चाहिँ उहाँहरूले व्यवस्थापन गर्नका लागि अस्ति खन्दै हुनुहुन्थ्यो, त्यो पनि मैले यहाँलाई देखाएँ। र यो ड्रेन चाहिँ हस्तान्तरण नगरी अथवा प्रदेश सरकारको बजेटमा बनेको ड्रेन आज यसरी भत्किरहेको अवस्था छ, तहस नहस भइरहेको अवस्था छ। अब यसलाई यहाँहरूले कसरी लिनुहुन्छ अथवा उहाँले कसरी लिनुहुन्छ भन्ने कुरा छ। र अहिले चाहिँ ऐश्वर्य मार्गमा यसरी पानी खोलामा बगिरहेको छ। यो यसो हेर्दाखेरि सानो सानो बच्चाहरू त तर्न नसक्ने गरी ठुलो खोला नै रहेछ। र यो चाहिँ कस्तो हो भने तपाईँको चाहिँ धरान 13 को जानकी चोकबाट आउँदो रहेछ। हेर्नुहोस् न, यस्तोहरू फालेपछि के हुन्छ भन्नुहोस् त। ल ड्रेनको अवस्था।
बेहाल छ, तर पनि अत्यन्त लागि पर्नु भएको छ उहाँहरू, लागेरै काम गरिरहनु भएको छ। अत्यन्त तीव्र गतिमै नै काम भइरहेको छ अहिले। यो ड्रेनको पानी यसरी पोखिरहेको दृश्य यहाँले देखिरहनु भएको छ। हालत यस्तो छ ऐश्वर्य मार्गमा। र यो अहिले खासै त्यस्तो त परेको छैन, झरी परिरहेको छ। झरीले गर्दा यत्रो पानी आइरहेको छ अहिले। यस्तो फोर्स यहाँ त लडाइहाल्छ नि मान्छे है। यसरी ड्रेनलाई साइड लगाएर यहाँ केही भाग जोगाइएको छ दर्शक महानुभाव, र त्यस पछाडि तल सडकमै बगिरहेको छ पानी अहिले। जुन दृश्य यहाँलाई आज फेरि यो ऐश्वर्य मार्गको अपडेट देखाउने क्रममा यहाँ आइपुगेको छु। ल हेर्नुहोस् त, यहाँ पारी घरहरू यस्तो छ अवस्था। अनि हुन्छ ल हेर्नुहोस् त, ल घर कहाँ सडक कहाँ। यो 52 फिटको ठुलो सडक रे, तर आज 52 फिट होइन खोला बनेको छ सडक। कसरी खोला बन्यो भन्ने कुरा मैले भनिसकेको छु, यहाँलाई जानकारी दिइसकेको छु। र यहाँ पोखरी बनेको छ अहिले। यो कमसेकम चेक ड्यामले पनि निकै धेरै काम गर्दो रहेछ। मेयर हर्क साम्पाङले यसलाई तीव्र गतिमा काम गर्ने भनेर भनिसक्नु भएको छ। यसले गर्दाखेरि पनि चाहिँ अब धरान उपमहानगरपालिकाको दुईवटा टिप्परले निरन्तर काम गरिरहेको थियो भने अब चाहिँ तपाईँको कस्तो छ भने दुईवटा होइन, अब चाहिँ तपाईँको ट्र्याक्टर पनि परिचालन गर्ने भन्ने कुरा गर्नुभएको थियो। अब त्यो अलिकति मौसम पनि अनुकूल नभएर पनि हुनसक्छ। यसले गर्दाखेरि पनि यो ठाउँमा चाहिँ अलिकति टाइम लागेको हुनुपर्छ भन्ने लाग्छ मलाई दर्शक महानुभाव। यहाँनिर खोलामा पाइने चराहरू समेत देखिन थालिसकेको छ। हेर्नुहोस् त, एउटा बथान आइपुगेको छ यहाँ। यो चरा अक्सर खोलामा मात्रै देख्न पाइन्छ, खोला खोल्सीतिर मात्रै, विशेष गरेर पानी बग्ने खोलामा। आज यहाँ हेर्नुहोस् त, यसरी यो चराहरू। यता अहिले चाहिँ यो निर्माण टिमले फर्माहरू बोकेर पुरा काम गरिरहनु भएको छ। म त्यतातिर लिएर जाँदैछु है त। फेरि यस्तो छ यो। हेर्दा हेर्दै अब फर्माहरू साइड लगाइएको छ। अब रड राखिँदैछ यहाँ, बुनेका रडहरू यहाँभित्र राखिएको रहेछ। अब यसलाई ठ्याक्कै यु बनाएर जसरी पानी परिरहेको बेलामा पनि काम गर्ने गरी चाहिँ उहाँहरू लागिरहनु भएको छ। 10 जना जति हुनुहुन्छ अरे उहाँहरू। र सुरुवात पनि ऐश्वर्य मार्गमा सडक खोला बन्ने सुरुवात पनि यहीँबाट भएको थियो। र यो पुरानो ड्रेन रहेछ, यो ड्रेनलाई बनाउने काम पनि आज सुरु भएको छ यसरी नै यहीँबाट। र 2-3 दिनमा यो ढलाइ 2 दिनमा सकियो। र अब यसलाई ठाडो राखेर यसलाई विशेष गरेर ढलाइ हुँदो रहेछ। ढलाइ भएपछि अनि मात्रै अनि चाहिँ यो बाटोमा चाहिँ पानी डाइभर्ट गर्यो भने चाहिँ गजब हुने रहेछ। यो तरिकाले काम पहिला नै भएको भए सम्भवतः धेरै राम्रो हुने थियो, तर त्यो हुन सकेन। पल्लोपट्टि त्यत्रो ड्रेन लगाउँदाखेरि पनि आखिरी त्यही भइदियो। र अहिले फेरि ड्रेनमा अलिकति धमिलो धमिलो ड्रेनेज पानीहरू आइरहेछ। सम्भवतः मासतिर निकै ठुलै पानी परेर अहिले फेरि पानी आएको छ, यहाँ देखिरहनु भएको छ यहाँले। यतिखेर चाहिँ निरन्तर यो निर्माणमा, ऐश्वर्य मार्गको निर्माणमा हुनुहुन्छ हाम्रो टिका घिमिरे। हजुर नमस्कार।
नमस्कार हजुर।
भिज्दै रुच्दै छोडिएन।
हजुर, यो आँधी घाम पानीले छेक्दैन, आँधी हुरीले रोक्दैन भनेर हाम्रो मेयर साहबको श्लोक होइन गीत जस्तै यहाँ हामीलाई अहिले रोकेको छैन होइन।
गीत छ नि है,
अब हामीले चाहिँ तिर्पल किनेर ल्याएर होइन, खोजेर ल्याएर चाहिँ हामीले अब मान्छे जुटेर यसलाई चाहिँ निरन्तर पानी भए पनि यो तिर्पल मुनि बसेर यो फर्माको काम, डन्डीको काम चाहिँ गर्नुपर्छ भनेर बिहानैदेखि नै मैले कामदारहरू चाहिँ अब जमघट गराएर चाहिँ यो सुरु भइराखेको छ, यो रोकिएको छैन।
त्यस्तो। हजुर, भनेपछि आज यो डन्डी चाहिँ बाँधिसकिन्छ।
हजुर, आज डन्डी बाँधिसकिन्छ।
आज बाँधिसक्यो भने फर्मा भोलि बन्छ, आजै बन्छ।
होइन, फर्मा पनि आजै बन्छ। भरिसक्यो। अब यहाँ अहिले यो पिसिसी ढलान होइन, पानी रोइदियो भने पिसिसी ढलान त्यो डन्डी छोप्ने काम चाहिँ गर्ने भन्ने प्लान छ।
हजुर हजुर,
पहिले यो डन्डी बाँधेर हेरौँ, अब मौसम हेरौँ। अनि अब यस्तो काममा त अब सिमेन्टीको काम गर्न गाह्रो छ पानीमा त।
गाह्रो छ हो।
अनि त्यो भएकाले अब पानीमा गर्ने काम चाहिँ यहाँ गर्दै गर्ने हो, त्यो सक्दैन।
भनेपछि ऐश्वर्य मार्गमा हाम्रो टिकाजीको टिमलाई आँधी हुरीले पनि रोकेन है।
हजुर, रोक्दैन। हजुर हजुर हजुर, रोक्दैन।
भनेपछि नियमित मेयर साहब पनि अनुगमनमा आइरहनु भएको छ।
नियमित पनि पटक पटकै अब उहाँ अलिकति फुर्सद हुने बित्तिकै बाइकमा कुर आइहाल्नुहुन्छ।
अघि आउनुभयो, आइहाल्नुहुन्छ। आज आउनु भएको छैन?
आज आइपुग्नु भएको छैन र अब एकछिनमा कति बेला आइपुगिहाल्नु।
छैन होइन। भनेपछि बाढी निकै ठुलो थियो अघि हिजो।
अघि निकै ठुलो थियो, बेलुका पनि ठुलै आयो।
हजुर,
तर हामीले अब आइडिया पुर्याएर हाम्रो मेयर साहबको नेतृत्वमै, हजुर मेयर साहबको नेतृत्वमै यो हामीले डाइभर्ट गरियो हिजो।
तर कति राम्रो कि यो अहिले डाइभर्ट गर्नुभएछ। ए उहाँले नै गर्नु। हजुर
हजुर, यो मैले बिहानै हिजो बिहान नै यहाँ अब दिनभरि पानी आयो भने बाढी ठुलो आउन सक्छ, अब हामीले यता यो दिनभरि बोकेको अर्थै हुँदैन, बगाएर लान्छ। त्यसका लागि चाहिँ पानी चाहिँ यो नालीबाट कटाउनु पर्छ होला है भन्ने मैले त्यो हाम्रो अपरेटरसँग पनि कुरा गरिसकेको थिएँ।
हजुर,
त्यस पछाडि फेरि मेयर साहब आएपछि अनि यो गरियो, उहाँकै बेलामा मेसिनरी ल्याएर अनि यो डाइभर्ट गरियो पानी।
भनेपछि कति राम्रो पो भयो है, निकै तल जोगियो।
हजुर, यो ठिक भयो। हजुर, निकै जोग्यो। अब यो बिचमा त हामी काम गर्दै गर्नलाई गाह्रो भएन नि त।
हो।
अब सायद अब यो नालीमा यसरी डाइभर्ट गरिएको थिएन भने यो मालहरू लगिसक्थ्यो यो बुढाबाट।
आज तपाईँले एउटा कुरा पनि गर्नुभयो, जस्तै यो जहाँनिर चाहिँ किन फुट्यो ऐश्वर्य मार्ग, कसरी चाहिँ सडक चाहिँ खोला बन्यो भन्ने कुरा पनि गऱ्यौँ है।
हजुर हजुर हजुर
अब वास्तवमै भन्नुपर्दा चाहिँ एउटा कस्तो भने नि, तपाईँको चाहिँ इगोपनले गर्दा, इगो हटले गर्दा आज समस्या निम्त्यो।
हजुर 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 हजुर
अब ऐश्वर्य मार्गको यो ड्रेनको लगभग लगभग कति प्रतिशत काम सकियो भन्नुपर्छ हामीले? बेस त ढलाइ सकियो,
ढलाइसक्यो। तपाईँको लगभग लगभग यो
सकियो है। कति दिन भयो यो काम सुरु भएको?
50% चाहिँ लगभग। तपाईँको यो काम सुरु भएको एक हप्ताभन्दा माथि भयो।
भनेपछि तपाईँहरू प्राविधिक हिसाबमा गरिरहनु भएको छ। अब यो टेक्निकली रूपमा काम गर्ने मान्छे चाहियो, धेरै मान्छे चाहिएन, धेरै मान्छेको कामै छैन नि।
हजुर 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 हजुर, धेरै मान्छे चाहिएन। हजुर, कामै छैन यो त, अब टेक्निकल काम भयो होइन, अब बिस्तारो गर्ने, अब देखिहाल्नु भने अब यसमा यहाँ वरिपरि मान्छे भेला भएर त यहाँ काम छैन होइन।
अब चाहिँ छोप्ने गरी बाढी आयो भने क्षति गर्दैन, अब चाहिँ गर्दैन।
अनि अब क्षति गर्दैन। ए अब तपाईँको यो नजोडिए पनि अब अहिले यो डाइभर्ट गरेको ठाउँबाट यतै लगाइदिए पनि यो माथि माथिबाट पानी जान्छ र यसलाई खोलेर लान सक्दैन।
हो, सक्दैन, किनभने अत्यन्त गहिरो मुनि ग्याबिन छ, ग्याबिनदेखि मुनि।
हजुर, ग्याबिन छ, ग्याबिन माथि कङ्क्रिट गरेर यो ग्याबिनको पुवालमै भित्रभित्रै मसला छिरेको छ, जोइन भएको छ।
हजुर।
त्यो भएकोले गर्दाखेरि अब म आफै बसेर आफै नै कामदार भएर चाहिँ एकदम क्वालिटीको काम गरेको छु, यसमा म विश्वस्त छु होइन। अनि त्यो भएकोले गर्दा पनि
अब यो ढलाइ लगभग आज तपाईँले फर्मा पनि ठोकिसक्ने भन्नुभएको छ, भनेपछि त भोलि ढलाइ हुनेछ।
हजुर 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 हजुर, भोलि मौसमले साथ दियो भने।
यस्तै भयो भने तिरपाल लाएर पनि बजाइहाल्नु हुँदो रहेछ नि।
हजुर, तपाईँको अब यो मैले विचार गर्दा किनभने एकै दिनमा वार पारको होइन, अब गाह्रो हुन्छ, अब मान्छे धेरैको काम छैन, अनि 5-6 जनाले बोक्छ, उता घान लाउने मान्छे गर्दाखेरि हाम्रो 10-15 जनाको टिमले चाहिँ दिनमा लगभग 10-12 मिटर चाहिँ दुई पाटै होइन, छेउ पनि भित्ता पनि दुई पाटै 10-12 मिटर दिनमा गरिन्छ भनेपछि लगभग हामीले यो रड बाँधिसकेर फर्मा ठोकेपछि नि हामीले ढलानको लागि 3 दिन फर्मासहित नै हामीले 3 दिनमा चाहिँ यो सक्छौँ डन्डी बाँधिसकेपछि।
हजुर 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 हजुर, 29 मिटर है।
हजुर हजुर, यो 3 दिन।
भनेपछि अब यो तपाईँहरूको यो आपत नै हो नि त होइन?
हजुर, आपत हो एकदम।
एउटा सडक 50 फिटे सडक चाहिँ बगर हुनु भनेको सानो चान्चुने कुरा होइन होइन।
हजुर हजुर हजुर
अब यसमा चाहिँ अहिले जुन स्थानीय सरकार वडाध्यक्षज्यूहरू जुन तरिकाले लागिरहनु भएको छ, अब प्रदेश र सङ्घीय सरकारले पनि त अनुगमन त गरेर जानुभएको थियो नि, खोइ उहाँले के गर्नुभयो?
हजुर हजुर हजुर। अब मन्त्रीजीहरू आउनुभयो, अब मैले पछाडि अब उहाँहरूको फोन नम्बर राखेर फोन पनि गरेँ।
हजुर
अब उहाँले के जवाब दिनुभयो भने हाम्रो माननीय सांसद विजय राईले उहाँले ठिक छ, तपाईँहरूले त्यहाँ पहल गर्नु धरान उपमहानगरपालिकाबाट। अब यो विपद व्यवस्थापन सम्बन्धी पऱ्यो त्यो अब प्राकृतिक प्रकोप, त्यो भएको कारणले गर्दाखेरि त्यो हेर्ने भनेको गृह मन्त्रालय मार्फत हो। त्यसको लागि नगरपालिकाबाट उसमा सिडिओ कार्यालय, सुनसरी जिल्ला प्रशासन कार्यालयमा चाहिँ तपाईँको एउटा पत्र आउनु पर्यो।
जिल्ला प्रशासनमा
अनि त्यस पछाडि अनि प्रशासनले चाहिँ हामीलाई प्रदेश सरकारलाई अनि एउटा सहयोगको लागि आह्वान गर्छ, अपिल गर्छ। त्यस पछाडि प्रोसेसमा त्यो हुनसक्छ, त्यो प्रक्रियाबाट आउनुपर्छ। अब हाम्रो अहिले संसद कोषमा पैसा हुँदैन, नभए त हामीले अब व्यक्तिगत रूपमा पनि अब संसद कोषमा अब पारित गरेर त्यो खर्च गर्न सकिन्थ्यो, त्यो पनि छैन। त्यसरी प्रक्रियागत आयो भने त्यो गरिन्छ र हाम्रो कुरा भइराखेको छ तिन तह सरकारमै, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारसँगै। त्यहाँबाट फर्केपछि हामीले एक खालको बोर्ड मिटिङ पनि बसेका छौँ, जानकारी गराएका छौँ। अब त्यसको लागि बिस्तारै गर्दै जाउँला भन्ने चाहिँ आश्वासन आएछ, तर यो भर लाग्दो छैन।
तर
अब यी आफ्नै स्थानीय सरकार यी आँखै अगाडि नगरपालिकामा त यस्तो हुँदा अब सानो क्षति हुँदाखेरि अब पटक पटक कागज लिएर जाँदाखेरि यो बेलैमा चाहिँ डिसिजन नहुनाले गर्दाखेरि, कार्यान्वयन अगाडि नबढाउनाले गर्दाखेरि यो क्षति बेहोर्नु परेको छ होइन।
आँखै अगाडि यस्तो भइरहेछ, आज यस्तो समस्या भयो। हजुर हजुर,
भनेपछि अब त्यो त प्रदेश सरकारसँग त परकै कुरा भयो। त्यही पनि अब फुर्सद मिलाएर चाहिँ अब केही एक दुईजना यसरी नै लागि परेर यो पनि त हामी नगर वडासँग एकदम लागि परेर अब सुरु सुरुमा त मैले 8-10 जनाको टिम हुँदै गइयो होइन डेलिगेसनमा। अनि पछाडि चाहिँ अब सबैजना एक गए पनि काम छैन, अब यो सुनवाई नै हुँदैन, यत्तिकै खोलै बन्ने भयो भन्ने भने, तर म हिम्मत हार्दिनँ, म एक्लै भए पनि कुद्छु भनेर होइन। हजुरले बुझ्न सक्नुहुन्छ हरेक क्षेत्रमा, वडामा, नगरमा आज वडाध्यक्षज्यूले पनि भनिराख्नु भएको छ होइन, उहाँको ठुलो then छ।
हो
या चाहिँ उहाँ दिनदिनै आएर मलाई पनि घचघचाइराख्नुहुन्थ्यो होइन, हामी सँगसँगै पनि नगरपालिका धेरैचोटि गइयो भन्ने कुरा वडाध्यक्षज्यूले पनि होइन दर्शाउनु भएको छ।
हो हो भन्नुभएको छ।
र यसमा अब यो यति नाली नजोडेसम्म यो क्षति यत्तिकै भइरहन्छ, त्यसैको लागि चाहिँ एकदम यो नाली जोड्नलाई जोड गरियो।
भनेपछि त एउटा कस्तो भन्यो नि टिकाजी, अब कुराकानीमै आयो, कुरा गर्ने क्रममा कुरै आयो क्या, मेयर आएर वडाध्यक्ष आएर मरिहत्ते गरेर चाहिँ यहाँ हेरिरहनु भएको छ, अनुगमन गरिरहनु भएको छ, कहिले बेल्चा चलाउनुहुन्छ, कहिले के गरिरहनुहुन्छ। धरानका राजनीतिक दलहरू कहिले आए तपाईँले यत्रो दिन काम गर्दा?
अह अहिलेसम्म कोही आएन, सांसद पनि आएन।
कोही आएन। सांसद आए? विजय राईलाई तपाईँले कल गर्नुभयो, उहाँ एकचोटि हेर्न आउनुभयो,
हजुर हजुर, त्यही हेर्न आएपछि अनि उहाँहरू भिजिट गरेपछि तपाईँहरूले भिजिट गरेर जानुभयो, खोइ त्यसको केही पनि निचोड आएन त, त्यसको केही निष्कर्ष आएन त माननीयज्यू भनेर मैले
पछि फोन गर्दा प्रक्रियाको कुरा गर्नुभयो।
फोन गर्दा प्रक्रियामा जानुपर्छ, हुनसक्छ भन्ने आश्वासन चाहिँ दिनुभयो।
त्यो प्रक्रिया कति लामो है, मान्छे मरिसक्यो बगिसक्यो सबै सकेपछि अनि प्रक्रिया पुग्दो रहेछ।
अनि त्यो हजुर हजुर हजुर
भनेपछि सांसदहरूप्रति कतिको गुनासो छ तपाईँलाई माननीयहरूसँग? यो क्षेत्रकै हुनुहुन्छ हाम्रो विजय राई होइन,
माननीयज्यूहरूसँग धेरै गुनासो छ, किनभने अब जस्तै उहाँहरू अब यो उसमा निर्वाचनको समयमा अब तपाईँको भोट माग्न आउँदाखेरि चाहिँ अब तपाईँहरूलाई जति बेला जहाँ पर्छ होइन, एकल फोनको भरमा हामी समस्याका समाधान होइन गरिहाल्छौँ, त्यो डिसिजन लिन्छौँ भनेर भन्नुहुन्छ।
कमसेकम यहाँ मेयरले गरिरहँदाखेरि आउँदा के हुन्थ्यो त? भेला हुनुपर्ने,
जितेर गएपछि यस्तै हो, किनभने उहाँहरूले त हामीले झकझकाउनु पर्ने नै होइन, हामीले फोन गर्नुपर्ने आवश्यकै होइन नि होइन। आएर आँखाले देखि देखि यत्रो डुबान भएको छ, त्यसरी दुर्घटना भइराखेको छ होइन, मानवीय क्षति भइराखेको छ भनेर देखि देखि बुझी बुझी अब आएर यही बाटोमा हेरेर गएपछि हामीले झकझकाउनु पर्ने नै होइन नि। यति उहाँहरूले चाहनु हो भने त यो ठुलो कुरा होइन नि त होइन, भन्नु भने होइन यो मतलब
होइन ल प्रदेश सरकारबाट बजेट विनियोजन भएन रे, तर माननीयज्यू आएर नियमित रूपमा लु यस्तो भयो यसो गरौँ, नगरपालिकालाई यसो गरौँ, यहाँ डोजर आउँछ यसलाई यसो गरौँ भन्दा त कति तपाईँहरूलाई मनोबल बढ्थ्यो होइन त?
हजुर मनोबल बढ्थ्यो नि, भएन।
तर भएन के। भनेपछि यो देशको राजनीति कस्तो रहेछ है टिकाजी?
यो देशको राजनीति त तपाईँको के छ भने एउटा सत्ताको खेल, कुर्सीको खेल भइरहेको छ क्या।
है
त्यो ठाउँमा पुगेपछि यहाँ स्वार्थको लागि राजनीति भइरहेको छ क्या होइन, आफ्नो स्वार्थ।
हजुर हजुर,
अब त्यो ठाउँमा पुग्नका लागि खर्च गर्नुपर्छ कि लड्नुपर्छ कि मार्नुपर्छ कि मर्नुपर्छ भनेर लागि परेर ठाउँमा पुग्यो, अनि त्यो चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो व्यक्तिगत होइन, आफ्नो पारिवारिक समस्या समाधान गर्ने स्वार्थको लागि नै जस्तो त्यस्तै खेल भइराखेको छ। हामीले यो प्रत्यक्ष देखिरहेका छौँ। यो आज एउटा अन्धोले पनि एउटा लाटोले पनि बुझ्ने कुरा भएको छ क्या यो राजनीति चाहिँ।
हजुर, भनेपछि धरानमा यति धेरै राजनीतिक दलका कार्यकर्ताहरू हुनुहुन्छ, हर्क साम्पाङको कार्यकर्ता त थोरै हो नि त, तर त्यो कार्यकर्ताहरू सबै आएर आज चाहिँ हैँसीमा होस्टे गरिदिएको भए के हुन्थ्यो होला यो ऐश्वर्य मार्ग
त्यो छ। हजुर हजुर, यो त यत्रो क्षति बिहोर्नै पर्दैन थियो नि होइन।
है?
अब त्यस हजुर
एउटा राजनीतिक दलले चाहिँ जस्तै अब अहिले नेकपा एमालेको सरकार छ होइन, उहाँहरू आएर एउटा कमसेकम चाहिँ केही गरिदिएको भए तपाईँहरूलाई कति राहत मिल्थ्यो होला?
हजुर
हेर्न त आउँदैनन्
हजुर, जस्तै उहाँहरूले अब हामी भनेको त एउटा साधारण जनता होइन। अब मलाई त सुरु सुरुमा लाग्थ्यो अब यो एउटा गाउँको अनि ठुटे नेता हुन खोजेको होला। अब म राजनीतिक दलपट्टि पार्टीपट्टि म केही पनि छैन, स्वच्छ भावना होइन, म एउटा आफै स्वतन्त्र होइन भनेपछि म कुनै पार्टीमा आस्था पनि राख्ने मान्छे होइन होइन।
आफ्नो गाउँठाउँको।
किनभने हामीले गर्नु पर्दाखेरि पार्टी नै चाहिँदैन नि त हामीलाई त होइन, एउटा आफ्नो टोलको गाउँको विकास होइन। अब हामी जन्मेपछि के लिएर गयो भन्दा पनि के दिएर चाहिँ गयो भन्ने त्यो खालको एउटा छाप बसोस् कि। अब भोलिको दिनमा त म यो ठाउँमा रहौँला नरहौँला होइन, तर यो त यति एउटा व्यक्ति फलानु व्यक्तिको पहलले गर्दा चाहिँ होइन यो चाहिँ घाम पानी नभनिकन यो रात दिन नभनिकन यो चाहिँ समस्याको समाधान भएको छ भन्ने त एउटा कोही न कोहीको मुखबाट त आउला नि होइन।
यो त रहन्छ नि त। टिकाजी, तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यो छ। हजुर हजुर,
यसो विचार गर्नुहोस् त ल, बित्थामा सांसदलाई भोट दिएछ भन्ने लाग्छ कि लाग्दैन? वडा अध्यक्ष र मेयर बाहेक कोही आउँदैन, लाग्छ है?
हो, यो त एकदम व्यर्थमा म चाहिँ के भन्छु भने तपाईँको त्यो एउटा यो भोट पनि यो कुन सिस्टम, अब किनभने एउटा राजनीतिक बिना पनि देश नचल्ने होइन, एउटा व्यक्ति एउटा लिडर बिना पनि नचल्ने, तर एउटा लिडरसिप चाहिँ नि कि जुन लिडर चाहिँ एउटा बिना मियोको दाइँ भन्छ नि होइन, मियो बिना त दाइँ घुम्दैन नि भने जस्तै एउटा नेतृत्व गर्ने व्यक्ति चाहिँ अलिकति हरेक कुराहरू बुझेर हरेक समस्याको समाधान गर्न चाहिँ त्यो जागरुकता नदेखाएर चाहिँ होइन हाम्रो देश यसरी पछि परिराखेको छ होइन।
हजुर,
जस्तै यी यस्ता समस्याहरू आउँछन् होला, देशैभरिको समस्या हुन्छ र त प्रत्येक क्षेत्र क्षेत्रबाट होइन हामीले एउटा त्यो नीति नियम निकालेको छ त सांसदमा होइन, प्रदेश सांसद, सङ्घीय सांसद भनेर।
सांसद बनाइयो होइन, प्रदेश बनाइयो, प्रतिनिधि सभा बनाइयो होइन। अब प्रतिनिधि सभाको सांसदमा त पहुँच पुग्दै नपुग्ने भयो, प्रदेश सांसदले त्यसो भनिदिनु त मन त कटक्कै हुन्छ नि
अनि मन त पटक्कै अब यो होइन तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर जाने हाम्रो सामु देखा पर्दा अब गएपछि चुपचाप होइन भनेपछि अब यस्ता कुरा गर्दाखेरि कसैले भन्छन् उसको अब सपोर्टरहरूले होइन कतितिर भ्याएर सक्दैनौँ कतितिर सक्नु भने होइन, त्यसरी भ्याउन जस्तै आइसकेपछि त्यहाँको त टक्क टिपोट लगेर तुरुन्त त भ्याउनु के छ र होइन।
है।
उहाँहरू आएर डोकामा ढुङ्गा बोकेर चाहिँ उहाँहरू एकजनाले यहाँ पुर्ने सम्भव होइन होइन। एउटा माहौल, एउटा नीति, एउटा प्रक्रिया त पुर्याइदिनु पर्ने हो नि त, एउटा कागज मिलाइदिएर होइन। बजेट त अब पैसा त के हाम्रै करको पैसा होइन, ढिकुटीमा जम्मा भएको पैसा त्यसैलाई विनियोजन गरिदिँदाखेरि थोरै क्षति हुँदाखेरि ल है यसरी त्यहाँ काम चाहिँ तत्कालै गरिहालौँ भनेर भन्ने खालको एउटा त्यो खालको निर्णय गर्दै त हुन्थ्यो। उहाँहरूलाई त ऐस आराम सुख शान्तिमा बस्न पाए हुन्छ के होइन। यहाँ जनताको मार्ग कसैले पनि अहिलेसम्म बुझेको छैन र हामी जनता भेडा हौँ होइन भनेपछि हामीले भोट नदिई पनि हुँदैन होइन। अब भोट दिने जनता हामी भेडा हौँ र हामीले चाहिँ हरेक टोल टोलबाट होइन उठेर साथ सहयोग गरेर चाहिँ अब यी सांसदहरूलाई चाहिँ अलिकति झकझगाउनु पर्ने दिन आएको छ होइन।
नत्र भने सांसदको काम रहेनछ।
नभए हामी जनता भनेको जनता भेडा सधैँ हामी विचार गर्दै, जस्तै 5 वर्षको लागि एउटा प्रतिनिधि जितेर गएर 5 वर्षको कार्यकाल हुन्छ नि होइन, एउटा लाछापै जस्तो भएर भनेपछि अब हामी के छौँ भने 5 वर्षसम्म एउटालाई पठाइयो होइन, अनि फेरि अर्को आउँछ नयाँ सिस्टमहरू अथवा नयाँ योजना लिएर चाहिँ नयाँ भाषण लिएर चाहिँ आउँछ, ओहो यसले चाहिँ अलिक गर्छ है क्या भनेर भनौँ, अनि फेरि ठिकै छ त गर्छ भने अब एकचोटिलाई यसलाई चान्स दिउँ त भनौँ होइन, त्यसै गरौँ।
भनिन्छ।
अनि फेरि अब त्यो भएन भने यो पार्टीबाट पनि जितिँदैन भनेपछि अर्को पार्टी खोलो होइन, अनि फेरि अर्को पार्टी खोलेपछि अब फेरि यसलाई विचार गरौँ है होइन, यसपालि यो पार्टीलाई चाहिँ विचार गरौँ है भन्दा भन्दै हामी जनताको जिन्दगी हिजोका बाबुबाजेको पालामा पनि यसरी नै बित्यो होइन, आजका हाम्रो पालामा पनि यसरी नै बित्छ, भोलिका शाखा सन्ततिको पालामा पनि यसरी नै बित्छ होइन।
आखिर मान्छे त त्यही हो। अब जनता सचेत हुने बेला भएछ।
जनता सचेत हुने बेला भएको छ।
यो ऐश्वर्य मार्गको यो दुःखले होइन, धरानका जनप्रतिनिधि भनेको मेयर तपाईँकै वडाको वडाध्यक्ष मात्रै चिन्नुभयो तपाईँले, देख्नुभयो।
अनि हजुर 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 देखेँ हजुर।
होइन?
हजुर,
कुनै वडाको अरू वडा जनप्रतिनिधि आए त आएनन् नि, पार्टीको नेताहरू आए, त्यही एकचोटि अनुगमन गर्नु नेता के अरे मन्त्रीसँग आयो होला, सांसदसँग, तर प्रदेश सांसदको खै कुरा
आउनु भएको छैन, आउनु भएको छैन। त्यति नै हो। त्यो पनि खास यो बाटोको लागि मात्रै होइन, त्यही अब रोशन लिम्बू अब जुन सानो भाइ यो उहाँको दुर्घटना भएकोले त्यो अब कता कताको पहुँचबाट उहाँहरू अब त्यो यसो सानो सहयोगको लागि सान्त्वना दिनको लागि।
बिते। त्यही त, त्यही कुरामा पनि त उहाँहरूले के सान्त्वना दिनुभयो त?
हजुर
परिवारलाई भेट्दैमा सान्त्वना मिल्छ?
त्यो अब हजुर हजुर, त्यो चाहिँ उहाँहरूले अब त्यो रात चाहिँ अब के गर्नुभयो भएन त्यो मलाई जानकारी भएन अब होइन।
मेयर साहबले त 5 लाख दिनुभएछ होइन?
त्यो भएकोले गर्दाखेरि अब हामीले अनि म भन्छु एउटा सिस्टम के हुनु पर्यो, जब हामीले भोट दिएका छौँ नि होइन, हाम्रो सुनवाई हुँदैन होइन, या विकास हुँदैन भने नि ती व्यक्तिहरूलाई जसरी हामीले भोट दिएको छ त्यसरी नै त्यो भोट फिर्ता लिए जस्तै होइन।
हजुर,
यदि काम गर्नु हुँदैन भने तपाईँ सक्षम हुनुहुन्न रहेछ, हामीले त सक्षम हुनुहुन्छ भनेर पठाएका थियौँ, तर तपाईँ काम गर्न पठाएको, तपाईँ काम गर्न सक्नुहुन्न भने तपाईँको यहाँ बस्ने पनि कुनै अधिकार छैन, हाम्रो भोट फिर्ता होस्, तपाईँ यहाँबाट राजीनामा तुरुन्तै दिनुहोस् भन्ने यो खालको चाहिँ हाम्रो जनतामा यो खालको हुनु पर्यो, यो नीति आउनु पर्यो भन्ने चाहिँ मलाई लाग्छ।
भोट दिउँ हुनु पर्यो। टिकाजी आज साह्रै मार्मिक कुरा गर्नुभयो।
हजुर
मेयर र वडाध्यक्ष बाहेक कुनै पनि राजनीतिक दल र सांसदहरू पनि आउनु भएन, दुःखद कुरा गर्नुभयो है।
हजुर, आउनु भएको छैन। हजुर हजुर हजुर
अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई ऐश्वर्य मार्गको यो एउटा घाउ उपचार हुने क्रममा छ, के भन्नुहुन्छ?
हजुर हजुर। अब यहाँ धेरैले होइन, अब म कुदिरहेको छु, गरिरहेको छु, साथ दिने हाम्रा जुन शुभचिन्तकहरूले साथ दिइराख्नु भएको छ होइन, र अब यो एक्लैले हुने काम होइन होइन, सबैको साथ सहयोग छ। यसरी नै सबैले साथ सहयोग गरेर यो बाटोलाई चाहिँ छिटोभन्दा छिटो पूर्णता दिनको लागि सबैले साथ सहयोग दिनु होला होइन, र
आज माननीयज्यूले हेरिरहनु भएको छ नि, माननीयज्यू आउनु पर्यो।
आउनु पर्यो।
हजुर
र यसमा चाहिँ स्थानीय मेन स्थानीय जनता होइन, टोलवासी उठ्नु पर्यो।
हजुर,
त्यस पछाडि वडादेखि ल्याएर नगरदेखि ल्याएर प्रदेशदेखि ल्याएर सङ्घसम्म होइन, सङ्घीयसम्म यो बाटो अहिले यतिले यो पूर्णता पाउने छैन होइन।
सङ्घीयसम्म। हजुर,
र यसलाई चाहिँ चाँडोभन्दा चाँडो यो 50 फुटलाई चाहिँ यो मङ्गलबारेभन्दा उँभोको जस्तै पिच छिटै गर्ने प्रोसेसमा सबैले यसलाई चाहिँ मध्यनजर गरिदिनु हुनको लागि म धन्यवाद आशा गर्दै होइन, अनुरोध गर्दै चाहिँ म बिदा हुन्छु।
अनुरोध गर्नु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो टिका घिमिरे जो चाहिँ स्थानीय हुनुहुन्छ र उहाँ यो काममा रुझेर भिजेर लागिरहनु भएको छ र यस स्वस्तिका चोकदेखि यतातिरको बाटो जस्तै यो बाटोलाई पनि ऐश्वर्य मार्गले बनाउनुपर्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। साँच्चै वास्तवमा भन्नुपर्दा हो, यो सडक पुरानो सडक रे र यसलाई सबैको ध्यान जानुपर्छ र यो एकत्रित यहाँबाट ड्रेन भएकोले पनि चाहिँ ठुलो खोला बग्दो रहेछ र यहाँ अहिले म हुँदाहुँदै दुईचोटि त धमिलो पानी आइसकेको छ, बाढी जस्तै आएको छ। र यसरी छिनछिनमा सुक्ने, छिनछिनमा ठुलो सानी यस्तो यो ड्रेनलाई व्यवस्थापन गर्यो भने मात्रै यो सडक दीर्घकालीन हुन सक्छ। र यतिखेर यो स्वस्तिका चोकदेखि यतातिरको जस्तै बाटो बन्नुपर्छ भन्ने उहाँको भनाइ थियो। वास्तवमै यो सम्बन्धित निकायले, सम्बन्धित सरकारले पनि यसलाई चाहिँ आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो झन्डै झन्डै मलाई यो यसरी सानो सानो बच्चाहरूलाई चाहिँ बगाउने खालकै तरिकाले चाहिँ यो ड्रेनमा यसरी पानी आउँदो रहेछ। र ऐश्वर्य मार्गको यो पछिल्लो अवस्था र स्थानीयको जुन आक्रोश, स्थानीयको जुन चाहिँ एक प्रकारको उहाँहरूको चाहिँ दुःख र यो बगेपछि चाहिँ हिजो सरकारी निकायको तहबाट आउनुभएका अथवा माननीयज्यूहरूको उपस्थिति, मन्त्रीज्यूहरूको उपस्थिति मात्रै रह्यो, केही भएन भन्ने एउटा गुनासो उहाँले राख्नुभयो र मेयर र वडाध्यक्ष मात्रै सरकार देखियो भन्ने कुरा पनि गर्नुभयो। यिनै प्रसङ्ग र यिनै विषयहरू राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र ऐश्वर्य मार्गको निरन्तर अपडेटमा म यहाँहरू समक्ष उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।